भजन सङ्ग्रहको पुस्तक 94 अध्याय यसको 14औं पद। किनकि परमप्रभुले आफ्नो प्रजालाई फ्याँक्नुहुन्न, उहाँले आफ्नो निज उत्तराधिकारका मानिसहरूलाई त्याग्नुहुने छैन। परमप्रभु परमेश्वरले आफ्ना व्यक्तिगत मानिसहरूलाई कहिल्यै छोड्नुहुने छैन। सहारा बिना नै ती मानिसहरूलाई त्यत्तिकै रहन या अलपत्र पर्न दिनुहुने छैन। त्याग्नुपर्ने अवस्था फरक फरक हुने गर्दछ। जब कोही वस्तु काम लाग्ने योग्यको हुँदैन तब त्यसलाई त्यागिन्छ। जुन चिज वस्तुको काम पुरा हुन्छ तब त्यति बेला पनि त्यसलाई त्यागिने गरिन्छ। धेरै राम्रो या सर्वश्रेष्ठ कुरा प्राप्त भएपछि पुरानोलाई त्यागिने गरिन्छ। कैयौँ पटक प्रयोग गर्ने कोसिस या प्रयास गरेपछि पनि यदि त्यसले काम गरेन भने तब त्यसलाई पनि त्यागिदिने गरिन्छ। परमेश्वरका सन्तानहरू आज जो जति छन्, जुन अवस्थामा छन्, के यो कुनै अवस्थामा हामीहरू त्यागिन योग्य या त्यागिन लायकका थियौँ? यदि हो भने र हामीलाई त्यागिएको छैन भने त्यहाँ हामीहरूमा परमेश्वरको महान कृपाको कारणले गर्दा हो। एक समय थियो जति बेला हामीहरूले परमेश्वरलाई जान्दैनथ्यौँ, तर परमेश्वरले आफ्नो एकमात्र प्रिय पुत्रलाई हाम्रो निम्ति दिनुभएर हामीलाई किन्नुभएको छ। त्यसपछि हामीहरू परमेश्वरको राज्यका हकदार बनिसकेका छौँ। तिर्नु वा दिनुपर्ने कुराहरूमा सबैभन्दा धेरै मूल्य हामीहरूको लागि दिएको वा तिरिएको छ। हामीहरूलाई केवल परमेश्वरले मात्रै दिन सक्नुहुन्छ, किनभने हामीहरू परमेश्वरको लागि बहुमूल्य वा हामीहरूको आत्मालाई यस संसारमा धेरै नै मूल्यवान ठहराइएको छ। यस कारणले गर्दा परमेश्वरले हामीहरूलाई कहिले पनि त्याग्न चाहनुहुन्न। तर जसै पुत्र ठुलो हुँदै जान्छ तब उसलाई आफ्नो घर त्यागेर वा छोडेर जाने स्वतन्त्रता उसमा छ। त्यसै गरी हामीले पनि परमेश्वरलाई छोड्ने वा त्यागेर आफ्नो बाटो हिँड्ने स्वतन्त्रता हामीलाई छ। त्यसको उपयोग हामीले गर्न सक्नेछौँ। तब परमेश्वरले त्यसपछि हामीहरूलाई बचाउन सक्नुहुने छैन। परमेश्वरको साथमा उहाँको वासस्थानमा रहन वा बस्न लायक अनि परमेश्वरको सन्तान भनिन योग्यको जीवन छ भने परमेश्वरले हामीहरूलाई कहिले पनि त्याग्नु वा छोड्नुहुने छैन। परमेश्वरले हामीहरूलाई आशिष दिनुभएको होस्।